पूजा समिति गठन करके लाभ और हमरा मंजूर हेतै कहि के मेयर साहब के कहना भेलै।
अब त्यो अब सरकारको पावरले हो कि पार्टीको पावरले हो कि
वही
छ भने यस दुर्गा मन्दिरको सम्पत्ति आजसम्म त्यसबारेमा कोही बोल्न खोज्दैन
यहाँ मिसयुज
भनेर त्यो सहमतिलाई वडा अध्यक्षकै नेतृत्वमा भङ्ग गरिन्छ।
र त्यसको
अनि युवाहरू आएर हल्ला खल्ला गरेर सब।
हो, उसले यस्तो भनिदियो।
हल्ला खेला भयो तर कोही बन्न सकेन। टुङ्गोमा श्रोता दर्शकवृन्द, अपने सब देख रहल छी तराई मधेश खबर और अपने सबके माझ में जे दुर्गा पूजा के लागि समिति में अनशन बैसल छलै कुछ दिन पहिले अपने सब देखने रहबै, समिति में विवाद छलै। राम अवतार दाई पहल केलकै, आइ फेर बुझाइए बैसेने छलै। वार्ड अध्यक्ष वार्ड नंबर 7 राम अवतार जी हुन ओकरा से हम कुछ वक्तव्य लै ला चाहै छी कि वास्तविक में औझका मीटिंग से की भेलै, की भेलै वार्ड अध्यक्ष जी औझका?
सबसे पहले नमस्कार सबके।
नमस्कार।
आज का मीटिंग आज 2 बजे के लागि संपूर्ण हम नगर में माइकिंग करा कऽ बैठक रख दिलिए, से उपस्थिति यहाँ के अगाड़ी में छे।
जी।
नगरपालिका में अनशन कर्ता ध्रुव शाह जी जरे बैठ के इलाका के हाकिम साहब, हमू और 10-5 आदमी बैठ के सर सहमति ई भेलै कि अहाँ अनशन तोड़ि दियौ, ठीक छै, अहाँके मांग है।
हाँ
तऽ मेयर साहब कहलखिन ठीक है, हमरा ओहिमे कोनो लोभो नहीं है अध्यक्ष बनेके, लेकिन सर्वसहमति से वार्ड अध्यक्ष के अध्यक्षता में फिर से पुनः बैठक बुला देबै और अहाँ ओतऽ सर्वसहमति से दुर्गा पूजा समिति गठन करके लाभ और हमरा मंजूर हेतै कहि के मेयर साहब के कहना भेलै। ओहि आधार पर ओतऽ से पत्र एलै। यो पत्रको आधारमा मैले चाहिँ अनशनकारीलाई पनि उहाँलाई पनि बोलाएको छु, यहाँको उपस्थिति रहेछ र वाडा नम्बर 7 को र वरिपरि वाडाका छरछिमेकीहरूलाई पनि, हजुर सबैको अहिले बाक्लो उपस्थिति छ।
हाँ, सबैको उपस्थिति छ, उपस्थिति छ। अनि के भयो त्यो भन्नु न।
अनि यहाँ चाहिँ कुनै किसिमको सहमति हुन सकिरहेको छैन। मैले पटक पटक प्रयास गरिरहेको छु कि यो दुर्गा पूजा समिति हामी सर्वसहमतिले गठन गरौँ।
खासमा सहमति नहुन सक्नुको कारण के हो त्यो भनिदिनु त।
कारण भन्छ मै अध्यक्ष त मै अध्यक्ष त मै अध्यक्ष,
सबै भन्छ मै अध्यक्ष,
सबै भनिरहेछ मै। अब अध्यक्ष त कोही एउटा बनाउनु पर्यो।
एउटा बन्नु पर्यो।
अब सहमति नभएको खण्डमा अब वाडाबाट पुनः नगरपालिकाबाट नै गठन गरी पठाइदिने भनेर म लेखेर।
के छ भाइ, तिमी एउटा युवा छौ, मानौ हामी यसरी लड्दाखेरि त कमिटी गठन हुँदैन।
भएन। तपाईँ ठिकै भन्नुभयो, तपाईँ आउनुभयो, तपाईँहरूलाई स्वागत छ। भन्दा आज विगत यो 15 दिनदेखि मिटिङ बस्छ, उठ्छ, बस्छ, उठ्छ, म अध्यक्ष, म अध्यक्ष, म अध्यक्ष। यहाँ लगानीको भ्यालु भइरहेको छैन। पैसाभन्दा पनि लगानी समयको हुन्छ। समय जो मान्छे 20 वर्षदेखि 25 वर्षदेखि मान्छे यहाँ लगाएको छ, मन्दिरमा सेवा गरेको छ, सेवाको थाहा त्यसलाई केही भ्यालु छैन। नयाँ मान्छे अब त्यो अब सरकारको पावरले हो कि पार्टीको पावरले हो कि यहाँ मिसयुज जस्तो भइरहेछ। आज कोही व्यक्ति, म नाम त लिँदिनँ, त कोही व्यक्ति म अध्यक्ष बन्छु, तर त्यसको पछाडिको लगानी के छ त्यो मन्दिर समितिले यो समाजले हेर्नुपर्छ। जो मान्छे 20 वर्षदेखि पनि लगानी गरेको छ, समयको लगानी गरेको छ, सेवा गरेको छ, त्यसलाई चाहिँ केही भ्यालु छैन। तर आज नयाँ नयाँ मान्छेहरू जो 1 वर्ष 2 वर्षको धाक दिँदैछ, म 2 वर्षले यो गरेको, तर त्यसको जन्मभन्दा पनि पहिला मान्छेहरू यहाँ खटेको छ, सेवा गरेको छ माता रानी, त्यसको चाहिँ भ्यालु छैन। त्यसको लागि विडम्बना छ यो समाजलाई।
के छ कुरा त्यही हो?
होइन, मलाई अलिकति फरक लाग्छ यसमा। यो आर्थिक कुरा
होइन, मैले भन्न के खोजा हो भने मात्रै तपाईँहरूमा सबैमा विवादै हुन्छ, म हुन्छु म हुन्छु हुने त एउटा हो, तर यो किन टुङ्गो लाग्दैन?
अध्यक्ष अवश्य नै अध्यक्ष एकजना हुनुपर्ने छ। यहाँ विवादको मुख्य कारण के छ भने यस दुर्गा मन्दिरको सम्पत्ति आजसम्म त्यसबारेमा कोही बोल्न खोज्दैन र त्यसको हिसाब अहिलेसम्म सार्वजनिक भएको छैन। करोडौँको सुन र लाखौँ रुपियाँ नगद रहेको छ जुन सरकारी कुनै ब्याङ्कको खातामा छैन, निजी स्तरले यसको अर्गनाइजरहरूले त्यसलाई परिचालन गरिरहेछ, निजी रूपमा त्यो फन्डलाई परिचालनै गरिरहेछ।
निजी रूपमा राखेको छ।
यो एकदमै सही कुरा हो। त्यो चिज खाता र लकरमा व्यवस्थापन हुनु पर्यो, नगद रकम र सम्पत्ति जुन सोना रहेछ त्यहाँ।
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ त्यो दुर्गा मन्दिर व्यवस्थापनको जुन समितिको लागि आज सम्पूर्ण आम भेला बोलाएको थियो त्यो पनि आज पनि ओलझेलमै छ। कुनै चाहिँ टुङ्गो लागेन, को बन्छ, कसलाई बनाउने, एकजनालाई बनाउने, कसलाई बनाउने, को बन्छ त्यो सम्भवै भएन। के भयो त ल भनिदिनु त तपाईँ छोटोमा भन्नु।
सबैमा नमस्कार, म युगल किशोर शाह।
नमस्कार।
यहाँ एक्चुअली सहमति नभएको होइन, पटक पटक सहमति भइरहेको छ, तर के गरिछन् भने केही युवाहरूलाई राजनीतिक रूपले उकासेर तिनीहरूलाई विवाद खडा गर्न लगाइन्छ।
यो समाजको मूल आकांक्षा हो कि यो मन्दिरको पूजाको जिम्मेवारी यो समाजले पाओस्, कुनै राजनीतिक दलले या नगरपालिकाले या वार्ड अध्यक्षले नपाओस्। त्यो यो समाजको मनसाय हो र मानसिकता हो। तर के गरिन्छ भने जब कुनै बुँदामा पटक पटक यसपालि पनि सहमति भइरहेको छ, अब हुन्छ त्यसमा 50 जनाको माझमा 2 जना असहमत हुन सक्छ, तर त्यो 2 जनाको आधार मानेर त्यो सहमतिलाई वडा अध्यक्षकै नेतृत्वमा भङ्ग गरिन्छ। हो, उसले यस्तो भनिदियो, 2 जनाले विरोध गरिदियो, अब यो हुँदैन, यो नगरपालिकामा जान्छ। यसरी चाहिँ यो सहमतिलाई उठाएर षड्यन्त्रपूर्ण रूपले नगरपालिकामा लगिन्छ र त्यहाँबाट चाहिँ यो धार्मिक संस्थाको मानमर्दन भइरहेको छ। म यसको लागि एकदम दुखी छु। धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, अनसनकारी पक्ष जुन बस्नु भएको थियो उहाँसँग छोटोमा सानोमा दुई शब्द लिन चाहन्छु। के भयो त आज पनि टुङ्गो लागेन, छोटोमा भनिदिनु।
मैले वाडा अध्यक्षज्यूलाई भनेको थिएँ भोलि राख्नु, आज जिउ सन्चो छैन मेरो। अनि वाडा अध्यक्षज्यूले भन्यो आज बुधको दिन छ, आज सबै पसल बन्द हुन्छ, व्यापारीहरूको छुट्टी हुन्छ, आजै नै राखौँ भनेर उहाँले घोषणा गरिदिनु भयो।
पसल बन्द हुन्छ। उपस्थिति त बाक्लो थियो, घोषणाको छोड्नु किन भएन त्यो कुरा मूल भन्नु न।
होइन, हामीले भने मेयर साहेबको अध्यक्षतामा गोप्य समिति गठन खारेज गर भनेर मैले भनेको थिएँ। मेयर साहेबले स्वीकार्नुभयो, मेरो माग पुरा भयो, अनसन तोडेको थिएँ। अनि यहाँ आएर अनसनकारी नगरपालिका र इलाका प्रशासनको माथमा के भन्छ अरे गठन गर्नु आम समुदाय जनसमुदायले गठन गर्ने हो।
आम जनसमुदाय।
तर यहाँ आम जनसमुदायमा विभिन्न किसिमका भेदहरू छन्। ऊ युवा भन्छन् म बन्छु, उनीहरू भन्छ पुरानो समिति मै बन्छु, ऊ अरू अरू जति पनि छ म बन्छु, म त भने कि ठिक छ, होइन म जस्तो जन चाहिन्छ भने ठिक छ, नत्र भने हामी केही चाहँदैन। तपाईँहरू म केही बन्न चाहदिनँ, तपाईँहरू बन्नुहोस्, तर बन्नुहोस् राम्रो तरिकाले। किनभने
तर तपाईँको माग पुरा भयो र त्यो भङ्ग भएर नयाँ कमिटी गठन दिशातर्फ लागेको थियो होइन?
लागेको थियो। अनि युवाहरू आएर हल्ला खल्ला गरेर सब
हल्ला खेला भयो तर कोही बन्न सकेन, टुङ्गोमा जान सकेन।
अब भोलि पनि टाइम छ।
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरू हेर्नुभयो र बुझ्नुभयो पुरा भिडियो, तर कोही टुङ्गो लागेनन्। यो मेला समितिको अध्यक्ष, दुर्गा माता पूजाको अध्यक्ष को भन्छ त्यो टुङ्गो लागेन र यो अल्झेलमै रह्यो। अब हेर्नुहोस् कहिले के लाग्छ। तपाईँहरूको माझमा ताजा अपडेटको लागि तराई मधेस खबर हेर्दै गर्नुहोला। हस्त नमस्कार।